यो यति इम्पोर्टेन्ट कुरा हो। कति कुरा हामीलाई जानकारी छैन भने एकदमै लाजमर्दो हुन्छ। हामीले सिक्ने विषय आज महिमा भन्ने शब्दको अर्थ के हो त्यसको बारेमा हामी सिक्न गइरहेका छौँ। महिमा कसैले भन्न सक्नुहुन्छ महिमा भनेको के हो? मसँग घरेलु सङ्गतिमा सिक्नुभएकाहरूले नभन्नु होला, कसैले भन्न सक्नुहुन्छ? मानौ मेरो ठाउँमा यदि हाम्रा छोराछोरीहरूले यही प्रश्नको उत्तर सोध्यो भने कसरी उत्तर दिने भन्नुहोस्?
सङ्कटको बेला मलाई पुकार तिमीहरूले मेरो महिमा देख्नेछौ।
हजुर,
सङ्कटको बेला मलाई पुकार तिमीहरूले मेरो महिमा देख्नेछौ। महिमा भनेको चाहिँ बाइबलमा धेरै पात्रहरूले परमेश्वरको महिमा देखेर विजय प्राप्त गरेको छ।
महिमा।
महिमा भनेको सङ्कटको बेलामा देख्ने एउटा चमत्कार, आश्चर्य कुरा हो।
सङ्कटको बेलामा त्यो पद पनि मैले कोट गरेको छु। सङ्कटको बेलामा तैँले मेरो महिमा देख्नेछस्। त्यो पद मसँग सबै छ। मैले बाइबलमा महिमा भन्ने शब्द उत्पत्तिदेखि प्रकाशसम्म कहाँ कहाँ छ पुरै अध्ययन गरिरहेको छु म। अनि उहाँले अघि भन्नुभयो जस्तै ठ्याक्क के गरेपछि महिमा देखिन्छ भन्ने कुरा हजुरले कतिले बुझ्नुहुन्छ, अलिकता पढ लेखेको व्यक्तिले सजिलै बुझ्न सक्नुहुन्छ। यो क्रियापद हो कि क्रिया हो, नाउन होइन, नाम होइन, क्रिया हो। यस कारणले गर्दा यसलाई बुझ्न अलिक गाह्रो हुन्छ। अरू कसैले भन्न सक्नुहुन्छ महिमा भनेको के हो? फेरि मैले भन्दैछु, यदि हजुरको छोराछोरीले सोधे भने कसरी बताउने? मेरो छोराले सोधिदियो भने, महेश भाइको छोराले सोधिदियो भने उत्तर त दिनु पर्यो नि। विकास जो जो जति हुनुहुन्छ यहाँ क्वायरमा अगुवा लिडर हुनुहुन्छ, सोध्यो भने उत्तर दिनु पर्यो नि त, कसरी उत्तर दिने? म त्यो पो सोधेको त। ल भन्नुहोस् त।
उच्च पदवी ठुलो मान।
हजुर,
उच्च पदवी ठुलो मान।
उच्च पदवी ठुलो मान, यो भन्ने कुरा नेपाली शब्दकोशमा लेखिएको छ। यदि नेपाली शब्दकोशबाट हेरेर भन्नुभएछ भने धेरै राम्रो, मेरो काम गरिदिनु हो। नेपाली शब्दकोशमा लेखेको यही हो। उहाँले पनि त्यो पनि भन्नुभयो। उहाँले अझ त हजुरले अझ एउटा कुरा त्यहाँ छुटाउनु भएको छ, मेन कुरा जो मैले खास त्यहाँ त्यो कुरालाई म कोट गर्छु। नेपाली शब्दकोशमा महिमालाई उच्च पदवी, ठुलो मान, कृति, ख्याति, प्रशंसा भनिएको छ। तर फेरि पनि म भन्छु, बाइबलमा लेखिएको शब्दको अर्थ बुझेर नेपाली शब्दकोशको लेखकले यसलाई व्याख्या गरेको होइन होला जहाँसम्म लाग्छ। यदि बाई the way यदि हामी गल्ती भएको भए अथवा म गल्ती भएको भए, जसले यो व्याख्या गर्नुभयो उहाँ यदि विश्वासी भएको भए पनि उहाँले नेपालीहरूको लागि व्याख्या गर्नुपर्छ, विश्वासीको लागि गर्न मिल्दैन नेपाली शब्दकोशमा। किनकि नेपाली शब्दकोश नेपालको आधिकारिक रूपमा शब्दको अर्थको बारेमा बताइएको एउटा पुस्तक हो। यस कारणले गर्दाखेरि महिमा भन्ने शब्दलाई त्यहाँ अझ एउटा कुरा लेखेको छ, प्रभाव। प्रभाव, यो कुरा एकदम ख्याल गर्नुहोला। अनि हिब्रू भाषामा महिमालाई चलाइएको शब्द काबोद भनेको छ। पछि म सबै नोट बनाएर दिन्छु, नआत्तिनुहोस्। म यसलाई अलिक गहिरो प्रकारले अध्ययन गरिरहेको छु। धेरै पास्टर अगुवाहरूसँग म सोध्दैछु उहाँहरूको बारेमा, उहाँहरूको विचार के हो अझ म बुझ्दैछु। अझ म पुस्तक पनि अध्ययन गर्छु, धेरै अध्ययन गर्छु म, किनभने यसलाई मैले एकदमै बुझ्नै पर्ने जस्तो लाग्यो। किनभने जब मैले मण्डलीमा महिमा भनेको के हो बताउन खोज्दाखेरि मलाई नै गाह्रो भयो। मैले कसरी बताउने, नेपाली शब्दकोश हेर्दाखेरि मिल्नै मिल्दैन बाइबलमा भन्न खोजेको कुरा। अनि मैले रियलाइज गरेँ यसको बारेमा बुझ्नुपर्छ। अनि मैले ठुल्ठुलो अलिकता नाम चलेको पढे लेखेको शिक्षित बाइबल कलेजमा पढाउने टिचरहरूलाई पनि मैले सोधेँ। अन्तमा मैले के पाएँ भने उहाँहरूले मलाई बताउनु भयो, तर मैले जब खोजे जस्तो उहाँहरूलाई बताउन, उहाँहरूले भन्नुभयो अध्ययन गर्नुपर्छ पास्टर, यो अध्ययन नगरी बताउन सकिँदैन। अनि मैले रियलाइज गरेँ अब यसरी यो बुझ्न गाह्रो छ, बाइबलमा कहाँ कहाँ छ महिमा भन्ने शब्दको अर्थ खोजी गर्ने। त्यस कारणले गर्दा महिमा भन्ने शब्दको अर्थ बारेमा बुझ्नै पर्छ। आज हामीले कतिचोटि महिमा भन्ने शब्दको बारेमा हामीले उच्चारण गरेछौँ, याद छ? कतिचोटि गर्नुभयो? धेरैचोटि गर्नुभयो। तर के हो महिमाको अर्थ थाहा छैन भने उच्चारण गरेको फाइदा हुन्छ? खसीको मासु खाने, खसीको मासु खाने, खसीको मासु खाने, लास्टमा कोठामा जाँदाखेरि खबुस र दही छ। राजकुमार खसीको मासु खाने पुरा मुड पुरा तयार गरेर खबुस र दही देखाइदिएपछि तनाव हुँदैन? हुन्छ कि हुँदैन? किनभने कुनै पनि शब्द हामीले चलाउँछौँ भने शब्दले हामीमा एउटा भावना उत्पन्न गराउँदछ। म बाइबल स्कुल पढ्दाखेरि एकजना भाइसँग डिस्कस भयो। उहाँ अलिकता राम्रो गाउने, राम्रो गिटार बजाउने क्वारमै हुनुहुँदो रहेछ। म भर्खर बाइबल स्कुल गएको, सायद उहाँको छड्के लभ पनि परेको थियो कि कसो लाग्यो, हल्का पनि त्यस्तो त्यस्तो लागेको थियो। अनि मैले भन्नुभयो, दाइ मसँग एकदम मिल्ने, मेरो एकदम मिल्ने साथी हुनुहुन्थ्यो, दाइ हामी विश्वासी भइसकेपछि हिन्दी गीत सुन्न मिल्छ कि मिल्दैन? लाई सेम हजुरमा फाल्दछु, मलाई उत्तर दिनुहोस्, हिन्दी गीत सुन्न मिल्छ कि मिल्दैन? मलाई थाहा छ, फेस हेरेर थाहा हुन्छ, हामी सबैले हिन्दी गीतलाई छोडेर आएको, हिन्दी गीतलाई छोडेर आएको। हजुर एकदम ठिक, एकदम राइट, धेरै धन्यवाद दाइ, मलाई राइट कुरा ल्याउनु ठ्याक्क भाइले पोइन्ट पक्रिनुहुन्छ। हिन्दी सेकुलर गीत अथवा क्रिस्चियन गीत बाहेक हामीले हिन्दी गीतहरू, मुभी गीतहरू त कुनै पनि गीतहरू, प्रायः त मुभी गीतहरू सुन्न मिल्छ कि मिल्दैन? भन्नुहोस्। मलाई चित्त दुख्छ कि बोल्ने बेला नबोलेपछि, अरू बेला बोल्ने, अनि जब मैले सोद्धाखेरि नबोल्ने, अरू फेरि पछि गएर बोल्ने, उत्तर दिनु पर्यो नि त हो।
परमेश्वरको वचनले चाहिँ चाहे खाओ चाहे पियो, तर जेसुकै गर तिमीहरू चाहिँ परमेश्वरको महिमा गर भन्नुभएको छ। अनि यो भन्ने बित्तिकै अब त्यो हेर्दै गर्दाखेरि, गीत सुन्दै गर्दाखेरि परमेश्वरको महिमा भइरहेछ भन्ने हामीलाई फिल हुन पऱ्यो नि त।
ओके, कुन खण्डमा कति लेखेछ? पद याद गर्दै भए गजबै हुन्थ्यो, तर सायद अबदेखि याद गर्नु होला। यस कारणले अब अनिल भाइलाई पद पल्टाउनु, उहाँलाई सायद कहिले बिर्सिनुहुन्न, पल्टाउनुहोस्। याद छ? याद छ कसैलाई?
मलाई ठ्याक्कै याद छैन कसरी।
ओके, ठिक छ। 1 कोरिन्थी 10 अध्यायको 31 पद, 1 कोरिन्थी 10 अध्यायको 31 पद। भाइ स्लाइडमा पनि देखाइदियो हुन्छ।
यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर।
आमेन, आमेन। यो पदले यो हप्ता मलाई नै समस्या खडा गरेको। एकजना प्रभुको दासले गुदपाक र साह्रै मिठो कुरा काठमाडौँ ल्याइदिनु भयो, दिनु गुरुआमाले हेरेपछि खानै दिनुहुन्न। अनि कहिलेकाहीँ त खान मिल्छ भन्ने हिसाबले कुरो बुझ्नुभयो नि, खानेवालाको खानेका बहाना चाहिए भन्छ कि। कहिलेकाहीँ खाँदा के हुन्छ भनेर सुट्टा खाएँ, खाइदिएँ गुरुआमा नदेख्ने गरी। अनि ठ्याक्क यसो गुरुआमा खान पाउनु भयो, ठ्याक्क मिलाई पनि दिएँ। जब मैले अध्ययन गर्न यो थालेँ, यो पोइन्ट ठ्याक्कै यही कुरामा अट्कियो। अनि म मनन गरेँ, गम्भीर भएर मनन गरेँ, यो पद किन भनेको होला? अनि मैले रियलाइज गरेँ, परमेश्वरले सानो भन्दा सानो कुरा पनि के चाहनुहुन्छ? उहाँको महिमा चाहनुहुन्छ। मैले आफूलाई, प्रभु गल्ती भयो, मसँग गल्ती भएकै हो, मैले आफ्नो गल्तीलाई रियलाइज गरेँ, किनकि मलाई गुलियो खान हुन्न, धेरै गुलियो मलाई खान हुन्न, मेरो शरीरमा सुगर देखिएको हो। अनि अब यसरी खाइदिएको समस्या हुन्छ त। यो मेरो आफ्नो मिस्टेक हो। मेरो मिस्टेक देखायो भने हजुरको मिस्टेक देखाउनु मलाई सजिलो। कुरो बुझ्नुभयो नि? आइडिया यो हो, खास भन्न खोजेको यो हो। डाइरेक्ट हजुरलाई देखाउनु भन्दा मेरो गल्ती देखाउनु अब हजुरलाई बडो सजिलो हुन्छ। ए म पनि त उस्तै हो, पास्टर बुवा पनि उस्तै हो, गल्ती हुन्छ, गल्ती हुन्छ। तर जब हामी परमेश्वरको वचनबाट सिक्दै जान्छौँ, परमेश्वरको वचनको प्रकाश हाम्रो जीवनमा आउँदै जान्छ, हाम्रो जीवनमा हामीले परिवर्तन ल्याउनुपर्छ। यस कारणले गर्दाखेरि चाहे खाओ, सबैले पढ्नुहोस् त। केही वर्ष अगाडि एकजना भाइले साह्रै धेरै खुवाउनुहुन्थ्यो, तर उहाँसँग खाँदै गएपछि, उहाँसँग बसेपछि मलाई धेरै गाह्रो फिल भयो। उहाँको बोली व्यवहार, उहाँले जहाँ खान गयो त्यहाँको तौर तरिका मलाई एकदम अप्ठ्यारो फिल भयो। मैले रियलाइज गरेँ उहाँको खाना बेकार छ, किनकि अप्ठ्यारो हो, जहाँ खाना गयो त्यहीँ अप्ठ्यारो, मिठो मिठो खुवाउनुहुन्छ, जे भयो त्यही खुवाइदिनुहुन्छ। कतिपटक हामीले के खाइरहेछौँ याद गर्नुपर्छ। हितोपदेशको पुस्तकमा के लेखेको छ? कसैको खानुभन्दा अगाडि तिम्रो घाँटीमा के राख? चक्कु राख, किनकि त्यसले खुवाएपछि तिमीसँग त्यसले के गर्छ? असुल छ। यसकारण जसको पाए त्यसको खानुहुन्न हो। एक रियालको खरबुज खुवाएर 100को खर्च गराएपछि घाटा भएन? कुरो बुझ्नुभयो नि? चाहे खाओ चाहे पियो, ठिक छ, खान पनि मिल्छ, पिउन पनि मिल्छ, तर त्यो गरेको कारणले गर्दाखेरि हामीले परमेश्वरको महिमा गर्छौँ कि गर्दैनौँ? योभन्दा अगाडि मैले हजुरहरूलाई स्पष्ट रूपमा बताएको थिएँ एउटा घटना। जब मोशा परमेश्वरको उपस्थितिमा गए, हारूनलाई इजरायलीहरूले निकै सताए, दुःख दिए। खै मोशा त कता हरायो कता हरायो, हामी त बिचबाट ल्याएर छोडिदियो, यसरी हुँदैन भएर पुरै हारूनलाई समस्या खडा गरिदियो। हारून त डराए। अनि हारून डराएपछि ल तिमीहरूको गरगहना ल्याऊ। गरगहना ल्याएपछि त त्यसबाट एउटा बासो बनाइदियो। अनि त्यहाँ लेखेको छ मानिसहरूले खाए पिए। त्यहाँ एउटा शब्द लेखेको छ, मान्छे लीला गरे, यानि कि त्यो शब्दले रमाइलो गर्न थाले। हेर्नुहोस् त, कतिपटक हाम्रो खवाइले हाम्रो पियाइले परमेश्वरको महिमा हुँदैन भने फाइदा छैन, हामी त्यो ठाउँमा जानुहुन्न। यस कारणले बाइबलमा धन्य हो त्यो मानिस जो दुष्टहरूको, जुन व्यक्तिले आत्मिक सल्लाह दिँदैन उसँग डिस्कनेक्ट हुनुहोस्। मैले क्वायरको ग्रुपमा आज यो हप्ता मैले एउटा वचन सेयर गरेको छु, याद छ क्वायरलाई? त्यो खण्डमा हेर्नुहोस् त, मेरो प्रार्थना गर्ने दिन मैले एउटा वचन सेयर गरेको छु। तीनटा वचन मैले सेयर गरेको थिएँ, त्यो वचन हेर्नुहोस्, क्वायरकै ग्रुपमा हेर्नुहोस् त, वर्सिप ग्रुपमा। अनि कतिपटक बाइबलले हामीलाई निकै गम्भीर भएर सिकाएको हामी पाउँदछौँ। अनि बाइबलले दिएको गम्भीरतालाई हामीले ख्याल गरेनौँ भने हामीलाई समस्या हुन्छ। त्यो पद पल्टाउनु होला। हामी अहिले गाडीमा आउँदाखेरि विकास भाइसँग मेरो कुराकानी गर्दै थियौँ। आजभोलि हामीले त्यो ब्रिजबाट यु टर्निङ गरेपछि हाम्रो साइडलाई मिलाइदिएछ। गाडी चलाउँदा एउटा व्यक्तिलाई याद होला, हामी त्यो ब्रिजबाट you turning गर्दाखेरि, हामीले you turning गर्ने बेलामा हेर्नुहुन्छ, गाडी चलाउन थाहा हुन्छ, you turning गर्ने बेलामा हाम्रो रोड आएर अरूको रोडमा आएर टच हुन्छ। प्रायः त्यस्तो बेलामा गाडी एकदमै एक्सिडेन्ट हुने सम्भावना हुन्छ, किनभने सिग्नल क्रस गरेर अर्को गाडी आएको बेलामा उनीहरूको स्पिड एकदम बढी हुन्छ। अनि हामीले चाहिँ नि you turning गरेर आउँदाखेरि एउटै रोडमा आउँछ, एउटै रोडमा आउँदाखेरि गाडी एकदमै एक्सिडेन्ट हुने सम्भावना हुन्छ। अनि अहिले कतारमा एक्सिडेन्ट रेट कम हुनुको पछाडि मैले पढेको थिएँ, कतार सरकारले अहिलेको रोड बनाउँदाखेरि विश्वको जुन यो ट्राफिकहरूको नियम कानुन हुन्छ नि, त्यो पालन गरेको छ। त्यस कारणले गर्दाखेरि अहिले कतारमा एकदमै कम एक्सिडेन्ट हुन्छ। किन हरेक ठाउँ ठाउँमा हजुरले सिग्नल भेटाउनुहुन्छ, अलिकता अगाडि गयो भने सिग्नल भेटाउनुहुन्छ। अनि मैले केही दिन अगाडि कसैलाई सोधेको पनि थिएँ, कुनै कुनै सिग्नलमा लाइट लागेको छ, थाहा छ छैन? लेखेको होइन, के लागेको छ? लाइट लागेको छ। त्यो लाइट किन लागेको छ कसैले भन्न सक्नुहुन्छ? विशेष गरेर कुहिरो लागेको बेलामा त्यो लाइटले राम्रोसँग सङ्केत गर्छ। कुहिरो लागेको बेलामा अगाडिको गाडी देखिँदैन, अनि हामीले बिस्तारै बत्ती बालेर हिँड्नुपर्छ। ख्याल गर्नुभयो होला नि, त्यो लाइट देखेपछि, सिग्नल देखेपछि मान्छेले आफूलाई सचेत गर्छ। अनि कुनै पनि दुर्घटना घटेको छ भने त्यो सिग्नलमा देखाउँछ, यहाँ एक्सिडेन्ट भएको छ, गाडी बिस्तारै चलाऊ। यदि त्यो सिग्नल देखाएन भने एउटै रोडमा सयौं गाडी एक्सिडेन्ट हुन्छ। किनभने लगभग यहाँ कतारमा त 120 को स्पिड छ, विदेशमा 200 को स्पिड पनि हुन्छ। यसले गर्दा मैले यो उदाहरणबाट के भन्न खोजेको भने, जसरी रोडमा गाडी चल्दाखेरि हामीले सानोभन्दा सानो ट्राफिकको चिन्हलाई ख्याल गरेर गाडी चलायौँ भने हाम्रो गाडी एक्सिडेन्ट हुँदैन। ठिक यसै गरी हाम्रो जीवनमा परमेश्वरको वचन भनेको ट्राफिकको सिग्नल लाइट जस्तै हो। परमेश्वरको वचनलाई, सानोभन्दा सानो वचनलाई हाम्रो जीवनमा पालन गरेका छौँ भने त्यसबाट परमेश्वरको के हुन्छ? महिमा हुन्छ। आमेन। सानोभन्दा सानो कुरामा जब हामी परमेश्वरको महिमा गर्न थाल्छौँ नि, त्यसको शक्ति म अहिले देखाउँछु। बाइबलमा कसरी त्यसको बारेमा बताइएको छ। अघि मैले क्वायरको कुरा ल्याएको थिएँ, कुन पद छ?
पहिलो कोरिन्थी 7:10।
के लेखेको छ पढ्नुहोस् त, पढ्नुहोस् रोना बहिनी।
यसकारण चाहे तिमीहरू खाओ अथवा पिओ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर।
ओके, अर्को।
तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमारा नबन।
आमेन। यो पद यति पावरफुल पद छ। तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसको कमारा। हामी सेम सेम हुन हुन्न कहिल्यै पनि। आज क्वायरको ड्रेस एउटा छ कि छैन? आज मेरो घरमा आउँदाखेरि हामी पनि अलिअलि ड्रेस छिर्के बिर्के भन्ने कुरा मात्रै लिएको थिएन। हाम्रो ड्रेसको अर्थ के हो? हामी एउटा एउटा हौँ भन्न खोजेको। कुरो बुझ्नुभयो नि? कुरो बुझ्नुभयो नि? यसले ड्रेसले पनि हामी फोटो खिच्दा गर्छौँ नि, परिवारमा गर्छौँ, विवाहमा गर्छौँ, साथीभाइसँग गर्छौँ, सबैले गर्छौँ। ड्रेसले के देखाउँछ? एउटै हो भन्ने कुरा। तर जब हामी क्रिस्चियन जीवन जिउन थाल्छौँ नि, हामी एउटै हुनु हुँदैन। सुन्दै हुनुहुन्छ? मैले के भने? परिवारमा एउटै ड्रेस चल्छ, तर क्रिस्चियन जीवनमा एउटै हुन हुँदैन, चाहे तपाईँ जतिसुकै मिल्ने साथीभाइ हुनुहोस्। अब भन्नुहुन्छ किन? येशूले के भन्नुभयो? यदि तिमीहरूले मेरो क्रुस उठाउन छ भने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी, श्रीमान श्रीमतीलाई के गर्नुपर्छ? इन्कार गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अनि यहाँ यो खण्डले के भन्न खोजेको भने हाम्रो एउटा अडान हुनुपर्छ हाम्रो क्रिस्चियन जीवनमा।
म के हो भन्ने कुरो म हो। मेरो साथीले मेरो व्यक्तिगत जीवनमा हस्तक्षेप गर्न हुन्न, मेरो श्रीमतीले मेरो व्यक्तिगत जीवनमा हस्तक्षेप गर्न हुन्न, मेरो छोराछोरीले मेरो व्यक्तिगत जीवनमा हस्तक्षेप गर्न हुँदैन, मेरो आमा बुवाले मेरो व्यक्तिगत जीवनमा हस्तक्षेप गर्न हुँदैन। म प्रभुमा विश्वास गरेपछि, बप्तिस्मा गरेपछि मेरो आमाले चलाएको शब्द छोरा, छोरा या बाउ भन्नुभएको थियो अथवा मेरो नाम भन्नुभएको थियो, अब तिमी मेरो लागि के भयो? मर्यो। किनभने हिन्दू कल्चर अनुसारले मरेको आमा बुवालाई दागबत्ती दिनुपर्छ। म त दागबत्ती दिन सक्दिनँ। मेरो आमा बुवाको लागि म के भएँ? मैले मेरो आमाको कुरा सुनिनँ। मैले आफ्नो अडानले, आफ्नो स्ट्यान्डले, किनभने मलाई ख्रिस्ट येशूको रगतले मोल तिरेर छुटाउनु भएको छ। मेरो स्ट्यान्ड हुनुपर्छ, म को हो भन्ने कुरा। त्यस कारणले हामी खाने, लाउने, हेर्ने, बोल्ने हरेक कुरामा एउटा स्ट्यान्ड हुनुपर्छ। उसले जे भन्यो त्यो नगर्नुहोस्, उसले जहाँ गयो त्यहाँ नजानुहोस्, उसले जे भन्यो त्यो सल्लाह नमान्नुहोस्। यसले यदि आज म प्रभुको आत्मामा भन्दैछु, यदि यो कुरालाई हामीले ख्याल गरेनौँ भने हाम्रो जीवनमा पनि ठुलो दुर्घटना हुन्छ। कहिलेकाहीँ मैले ड्राइभिङ गर्दाखेरि सालोमले यसरी गर्ने उसरी गर्नु बाबुले भन्ने गर्छ, विकास बाबुले, मैले एकदम रिसाउँछु, एकदम कराउँछु, कडा भएर मैले बोल्छु। र ड्राइभिङ गर्ने को हो? म हो। अनि मेरो छोरालाई डिस्टर्ब गरेर मेरो छोराले राइट भएपछि राइट, म छोरा साह्रै माया गर्छु, मैले मान्ने हो, गाडी के हुन्छ? एक्सिडेन्ट हुन्छ। किनभने रोडको नियमले मेरो छोरालाई हेर्दैन। ठिक यसै गरी परमेश्वरको वचनले हामीलाई हेर्छ। हामीलाई परमेश्वरले मोल तिरेर के गर्नुभएको छ? के को लागि? उहाँको महिमाको लागि। कसैलाई पनि आफू अरूले जे भन्छ फोटोकपी नहुनुहोस्, नत्र भने तपाईँको स्ट्यान्ड केही पनि तपाईँ जिरो हुनुहुन्छ। यस कारणले फिङ्गर प्रिन्ट मिल्दैन कसैको पनि। परमेश्वरले हाम्रो जीवनद्वारा परमेश्वरको महिमा लिन चाहनुहुन्छ। हामी विशेष छौँ, हामी विशेष छौँ। हामीले जब परमेश्वरको महिमा गर्छौँ नि, थाहा छ के हुन्छ? अघि पासाङ भाइले के भन्नुभएको थियो? एउटा उदाहरण दिनुभएको थियो वर्सिप गर्दाखेरि। उहाँले येशू ख्रिस्ट चिहानको अगाडि गएर के गर्नुभयो? हो छैन, चलाएको होइन यो। येशूले लाजरसको चिहानको अगाडि के गर्नुभयो? ढुङ्गा हटाओ, ढुङ्गा हटाओ। दिदीले मान्दै मानेनन्, कहाँ 4 दिन भइसक्यो, सडिसक्यो होला, कारण कस्तो बेइज्जत हुन्छ। यहुदी नियम अनुसारले यसरी ढुङ्गा, चिहानको ढुङ्गा हटाउनु भनेको एकदम ठुलो बेइज्जत हो, एकदम नराम्रो। अनि दिदीलाई पनि मान्न गाह्रो, तर उहाँले मान्नुभयो। येशूले के भन्नुभयो? ढुङ्गा हटाओ। ढुङ्गा हटाएपछि के भयो? ढुङ्गा हटाएपछि मरेको मानिसको अगाडि येशूले वचन बोल्नुभयो, हे लाजरस, तिमी बाहिर आऊ। हामीलाई बुझ्न गाह्रो के भने मान्छेको भाषा येशूले बोल्नु भएको होइन, येशू स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँले पापमा रहेर बोल्नु भएको थिएन, पवित्रतामा रहेर बोल्नु भएको थियो। यस कारणले गर्दा लाजरस उठ्यो। यस कारणले गर्दा प्रिय हो, हाम्रो पनि जीवनमा हामीले थुप्रै ढुङ्गाहरूले हाम्रो पापहरूलाई लुकाइरहेको हुन्छ, हामी प्रकट गर्दैनौँ, परमेश्वरको महिमा हुँदैन। हामीले खेतीपाती गर्दाखेरि प्राय ठुल्ठुलो ढुङ्गा हुन्छ नि, त्यो हटाउन मिल्दैन कि, हटाउन मिल्दैन। तर कहिलेकाहीँ बाध्यतावश त्यो ठुलो ढुङ्गा कति वर्षबाट त्यहाँ भइरहेको हुन्छ, सबै ठाउँमा हरियो परियो मकै तोरी के के रोप्ने रोप्छौँ, राम्रो हुन्छ। तर त्यो जहाँ ढुङ्गा हुन्छ नि, त्यो ढुङ्गाको तल के हुन्छ?
अलि हल्का छ भने किरा फट्याङ्ग्रा हुन्छ, अलि हल्का छैन भने किरा फट्याङ्ग्रा पनि बस्न गाह्रो हुन्छ। जुन किरा एकदम सानो हुन्छ नि, त्यो कुरा गर्नुहोस्, ख्याल गर्नुभएछ नि, ठुलो गङ्गटो गएर त्यहाँ लुक्न गाह्रो छ, ठाउँै हुँदैन उसलाई। सानो सानो किरा, सानो सानो किरा गएर कहाँ गएर लुकेको हुन्छ? त्यो ढुङ्गाको तल। र त्यो ढुङ्गाको तल, त्यो ढुङ्गा हटाएपछि के देखिन्छ? पहेँलो देखिन्छ। हुन्छ हुँदैन भन्नुहोस् त? त्यसले पाउनु पर्ने कुरा पाएको छैन। यसै गरी जुन जीवनबाट परमेश्वरको महिमा हुनुपर्ने हो, त्यो जीवनमा यदि हामीले पापमाथिको ढुङ्गालाई हटाएका हुँदैनौँ भने त्यो ढुङ्गाले हाम्रो जीवनलाई ठुलो समस्या खडा गरिरहेको हुन्छ, भित्रैभित्र हामीलाई मारिरहेको हुन्छ। किन? हरियो हरियो घाँसमाथि ढुङ्गा राखिदियो भने बिस्तारै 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 त्यो हरियो घाँसले पाउने शक्तिलाई रोक्छ ढुङ्गाले, अनि त्यो बिस्तारै त्यो घाँस के गर्न थाल्छ? मर्न थाल्छ। यस कारणले गर्दा प्रिय हो, यदि हामी परमेश्वरको लागि महिमाको व्यक्ति बन्न चाहन्छौँ भने हाम्रो पापको अगाडि गएर हामीले परमेश्वरको वचनलाई बोलेर हाम्रो पापको माथि भएको ढुङ्गालाई हटाउनुपर्छ, हटाउनुपर्छ। जब हामीले हाम्रो हृदयमा भएका, अघि हामीले गायौँ नि, हाम्रो हृदयमा भएका पापका मूर्तिहरूलाई जब हामीले भत्काउँछौँ नि, बल्ल परमेश्वर के हुन्छ? महिमा हुन्छ। तपाईँले पुरानो नियम पढ्नुभएछ भने पाउनुहुन्छ। त्यहाँ के हुन्छ भने पापी राजाहरू आएपछि मूर्ति बनाउँथे र उनीहरूले आफ्नो जीवनमा एकदम पाप गर्थे। जब कुनै राम्रो राजा आयो, यहुदा कुलको राम्रो राजा आयो, उनीहरूले के गर्थे? मूर्तिलाई हटाइदिए। परमेश्वरमा जहाँ गएर मूर्तिलाई भताभुङ्ग पार्थे, जलाइदिए। किनभने मोसाले पनि त्यो बनेको मूर्तिले के गरे? उनले पुरै जलाइदिए, नाश गरेर उनले खतम गरिदिए त्यसलाई। हामीले हाम्रो जीवनमा भएको पापलाई हामीले मारेर जब नाश गर्न थाल्छौँ नि, बल्ल त्यहाँ हाम्रो परमेश्वर के हुन्छ? महिमा हुन थाल्छ। हामीले सिसा, आज मेरो गाडी सफा गरेको थिएँ हिजो के अस्ति पदमजी र विकास भाइले साह्रै कडा भन्नु, तेरिका यसरी फोहोर गर्नु हुँदैन। अनि आज हतार हतार गाडी मैले सफा गरेँ। प्राय कुहिरो लागेको बेलामा गाडीको सिसा फोहोर भयो भने अगाडिको चिज राम्रोसँग देखिँदैन। धेरै वर्ष अगाडि म 10 क्लास पढ्दाखेरि म गोर्खा पुगेको थिएँ। जिन्दगीमा पहाडमा नगएको। अनि गोर्खाको डाँडामा त्यो पृथ्वीनारायण शाहको त्यो ठुलो छ, त्यसलाई के भन्छ, त्यहाँ एउटा मन्दिर पनि छ। त्यो डाँडामा गएर उभिएर यसो हेर्दाखेरि अनि बिहानपल्ट गएको, मैले कति ठुलो समुद्र, मनमा नै कि सानै सानो थिएँ त्यति बेला थाहा थियो, 15-16 वर्षको उमेरमा आफूलाई केही थाहा थिएन, कति ठुलो समुद्र छ भनेर डर लागेको थियो हेर्दाखेरि। कि बिस्तारै घाम उदाउँदै गएको यस्तो के थाहा भयो त्यो समुद्र होइन छ, कुहिरो लागेको छ सेतो पुरै पानी जस्तो। आफू त तराईको मान्छे, मधेसको मान्छेलाई थाहा भएन त्यसरी पहाडमा डाँडामा पुरै कुहिरो लागेपछि सेतो हुन्छ भने कहिले पनि देखेको थिइनँ। अनि जब घाम जति धेरै घाम पर्दै गयो त्यहाँ के जे त्यहाँको रियलिटी थियो, जे त्यहाँ थियो त्यही देखियो कि। हाम्रो पनि जीवनमा जब हाम्रो पापले हामीलाई छोपेको हुन्छ नि, हाम्रो जीवनमा परमेश्वरले देखाउन खोजेको कुरा हामी देखाउन सक्दैनौँ। रोमी 3:23 पद पढ्नुहोस्। पढिदिनुहोस् त।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासँग पुग्नबाट चुकेका छन्।
सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट पुग्न चुकेका छन्। त्यसपछि के रहेछ बहिनी, पढ्नुहोस्।
परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्।
आमेन। परमेश्वरले के गर्नु भने सारा संसारका मानिसहरू पापमा रहेछन्, उनीहरूले परमेश्वरको महिमालाई देख्न सकेनन्। यता मात्रै हेर्नुहोस्, जब सबैले हेर्नुहोस्, जब मानिसले परमेश्वरलाई देख्न सकेन, मानिस र परमेश्वरको बीचमा के आयो? पाप आयो। अनि त्यो अघि मैले गाडीको इक्जाम्पल दिएँ नि, गाडीलाई मैले पानीले सफा गरेपछि राम्रोसँग देखियो नि। पापी मानिसको जीवनलाई येशूको रगतले के गरिएको यसरी सफा गरियो, शुद्ध गरियो। यस कारणले गर्दा आओ हामी सँगसँगै मिलेर एक आपसमा छलफल गरौँ, तिमीहरूको पाप सिन्दुरे रङको भए तापनि त्यो हिउँ जस्ता सेता हुनेछ। बुझ्नुभयो नि? परमेश्वरको महिमालाई हेर्नको लागि, परमेश्वरको महिमालाई अनुभव गर्नको लागि हाम्रो पापलाई धोइनुपर्छ। यस कारण कुनै पनि पाप छ भने आज हामी येशूको अगाडि ल्याउँ। अब सुन्नुहोस्, मैले यहाँ कति कुरा लेखेको छु। पाप ध्यान दिएर सुनिदिनु होला है, मैले यसलाई टाइप गर्न पाएको छैन, पछि यसको नोट बनाउँछु म। पापको पश्चाताप नगरी कैदमा जानुभन्दा पश्चाताप गरी स्वतन्त्रता प्राप्त गर्नु असल हुन्छ। एउटा प्रभुको दासले एउटा व्यक्तिसँग रिसबी भयो, अनि त्यो रिसबी भएपछि उहाँलाई पश्चाताप गर्न एकदम गाह्रो भयो। एक दिन उहाँको गुरुसँग भेट भयो, त्यो प्रभुको दासको गुरुसँग भेट भयो, अनि गुरुले भन्नुभयो, तिमीले के यस्तो गरेको, उसलाई क्षमा देऊ, पश्चाताप गर्यौ, यदि तिमीले पश्चाताप गर्दैनौ भने तिमी कैदमा जान्छौ, भित्री कोठामा लुकेर तिमी कैदमा बस्नुपर्छ। यदि तिमीले पश्चाताप गर्यौ भने परमेश्वरले तिमीलाई संसारभरि प्रयोग गर्नुहुन्छ। अन्तमा त्यो व्यक्तिले परमेश्वरमा पश्चाताप गरेपछि त्यो व्यक्तिलाई परमेश्वरले साँच्चीकै संसारभरि चलाउनु। अनि मैले यहाँ लेखेको छु, पापभन्दा बढी परमेश्वरको महिमाको शक्ति शक्तिशाली हुन्छ, फाइदाको हुन्छ। यदि हामीले पाप गरेर जिइरहेका छौँ भने परमेश्वरको महिमा पुग्नबाट हामी चुक्छौँ। यरीहोको पर्खाल भत्काउन धेरै गाह्रो भएको थियो। यहोशू 6 अध्याय पछि पढ्नु होला है, किन मेरो समय लगभग लगभग सकिन थाल्यो। यरीहोको पर्खाल भत्काउन गाह्रो भयो। अनि परमेश्वरले के भन्नुभयो भने यहोशूलाई, तिमीहरूले मेरो भने जस्तै गर। त्यो यरीहोको वरिपरि तिमीहरू के गर्नु? घुम्नु, राउन्ड राउन्ड गरेर घुम्नु, अनि अन्तिमचोटिमा जोरसँग चिच्याउनु। यो बुझ्न गाह्रो। यदि हामीले महिमा भन्ने शब्दलाई राम्रोसँग बुझेको छैनौँ भने हामीलाई बुझ्नै गाह्रो हुन्छ, के भन्ने खोज्यो, के भन्ने खोज्यो। पाउल र सिलास आराधना गरिरहेको थिए जेलमा, त्यहाँ के आयो? भूकम्प आयो। यदि हामीले परमेश्वरको महिमाको बारेमा बुझेको छैनौँ भने यो पनि हामीले बुझ्न गाह्रो हुन्छ। यी कतिवटा खण्डहरू छ बाइबलमा जहाँ परमेश्वरको महिमाको बारेमा बुझेनौँ भने हामीलाई बुझ्दै गाह्रो। यरीहोको पर्खाल भत्किनु, पाउल र सिलासले आराधना गर्दाखेरि परमेश्वरको उपस्थितिमा आउनु भनेको परमेश्वरको महिमा आउनु हो। त्यो परमेश्वरको महिमा आउनु हो। बुझ्दै हुनुहुन्छ? महिमाको अर्थ इङ्ग्लिस भाषामा हेभी वेट भनेको छ। हेभी वेट, गरुङो भार, गरुङो भार। अब यसलाई यसरी बुझ्नुहोस्, परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, उहाँलाई हेर्न सकिन्छ? सकिन्न। यदि सकिने भए त सूर्यलाई हेर्दाखेरि हाम्रो आँखा किन सूर्यसँग आँखामा आँखा अथवा सूर्यलाई हामीले हाम्रो आँखा खोलेर हेर्न सक्दैनौँ? जब परमेश्वरले बनाएको सूर्यलाई हाम्रो आँखाले देख्न सक्दैन भने परमेश्वरलाई कसरी देख्छ मान्छेले? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? ठिक यसै गरी हामी परमेश्वरलाई हेर्न सक्दैनौँ, तर हामीले परमेश्वरलाई देख्न नसकेपछि परमेश्वरको महिमा हाम्रो बीचमा आउन सक्नुहुन्छ। आमेन। र परमेश्वरको महिमा जब हामी परमेश्वरको वचनमा रहेर उहाँसँग सम्बन्ध विस्तार गर्छौँ, किनभने पाउल र सिलासलाई उनीहरू कुटाइ खाएका थिए, ठिङ्ग्रो लाएर उनीहरूलाई एकदमै दुःख भएको थियो, उनीहरूलाई त्यो जेलमा गाह्रो भएको थियो। तर पाउल र सिलासलाई के थाहा थियो भने परमेश्वर यो जेलको शक्तिभन्दा, यो कुटाइको शक्तिभन्दा, यो हत्कडीको शक्तिभन्दा उहाँ गरुङो हुनुहुन्छ।
परमेश्वर के हुनुहुन्छ? गरुङो हुनुहुन्छ, हेभी वेट। त परमेश्वर कहीँ पनि आएपछि त्यो ठाउँले थाम्नै सक्दैन, त्यो सिक्रीले थाम्न सक्दैन, त्यो जेलले थाम्न सक्दैन, मानिसको शक्तिले थाम्न सक्दैन। यसकारण जब परमेश्वर मानिसको बीचमा आउनुहुन्छ भने मानिस उहाँसँग आँखामा आँखा जुधाउनै सक्दैन। यस कारणले प्रिय हजुरले केही पदहरू पढिदिनुहोस् ल। 2 इतिहास 7:1-3 पद पढ्नुहोस्।
उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इस्राएलीहरूले देखे, तब खुदाको पेटीमा तिनीहरू भुइँसम्मै ढोक्रो परेर दण्डवत गर्दै यसो भने, यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ।
आमेन। अझ एउटा खण्डमा के लेखेको छ, धन्यवाद चढाउनेले परमेश्वरको महिमा गर्दछ। यहाँ पनि धन्यवाद दिएको कुरा पाउँदछौँ। अनि हामीले यहाँ के पाउँछौँ भने, यो खण्डमा के पाउँछौँ भने, यो मन्दिरलाई परमेश्वरको विधि अनुसार, परमेश्वरको आज्ञा अनुसार, उहाँको वचन अनुसार बनाइयो। बनाइएपछि यहाँ लेखेको छ प्रार्थना गरे। प्रार्थना गरे मात्र होइन, योभन्दा अगाडिको खण्डहरूमा के भनेछ भने मन्दिर बनाइयो। हामीले प्रस्थान 40 अध्यायको अन्तिम खण्ड पाउँछौँ भने पवित्र स्थान बनाइयो, मन्दिर बनाइयो। कसरी बनाइयो? परमेश्वरले जुन जुन कुराहरू भन्नुभएको थियो त्यही त्यही कुराहरू गरेर मन्दिर बनाए। मन्दिर बनाएर के गरे उनीहरूले? प्रार्थना गरे। अनि प्रार्थना गरेपछि स्वर्गबाट आगो झऱ्यो। पेन्टिकोसको दिनमा 120 जना चेलाहरूले 10 दिनसम्म लगातार के गरेका थिए? प्रार्थना गरे। स्वर्गबाट के आयो? आगो झऱ्यो। कुरो बुझ्दै हुनुहुन्छ? जब परमेश्वरको महिमा हाम्रो जीवनमा आउँछ भने नि चोर, फटाहा, डाका जे जे भन्नुहोस्, त्यो मानिस परमेश्वरको लागि शक्तिशाली हुन्छ। यस कारणले गर्दा पत्रुसले एक अध्यायमा हेर्दाखेरि कस्तो मिस्टेक गरेका कुराहरू छ, यूहन्नाको 21 अध्यायमा कति ठुलो गल्ती गरेको कुरा छ। जब परमेश्वरको महिमा पत्रुसको जीवनमा आयो, चेलाहरूको जीवनमा आयो, उनीहरू शक्तिशाली भए, उनीहरूले परमेश्वरको वचनको घोषणा गरे, उनीहरूले पश्चाताप गरे र त्यहाँ परमेश्वरको ठुलो काम भयो। प्रिय, जब हाम्रो जीवनमा परमेश्वरको महिमा आउँछ नि, परमेश्वरको महिमा सामान्य प्रकारको आउँदैन, सामान्य तरिकाको ले पनि आउँदैन। सामान्य मानिसको जीवनमा आउला, तर परमेश्वरको महिमाले सामान्य मानिसलाई असामान्य बनाइदिन्छ। यस कारणले गर्दा परमेश्वरको महिमा हात हतियार भन्दा बलियो हुन्छ। परमेश्वरको महिमा के हुन्छ? सुन्दै हुनुहुन्छ? यरीहोको पर्खाल भत्काउनको लागि हात हतियार चलाउनु परेन। परमेश्वरलाई यो कुरा थाहा थियो, यिनीहरूलाई हात हतियार चलाउने कुरामा भन्दा म आफ्नो उपस्थिति उनीहरूलाई दिएपछि पर्खाल के गर्छु? भत्काउँछु। कतिपटक हाम्रो पैसाले, रुपैयाँ पैसाले, हाम्रो बलले शरीरको रोग बिरामी निको हुँदैन। कतिपटक हाम्रो तौर तरिकाले हाम्रो जीवन भने जस्तो हुँदैन। तर प्रिय, जब परमेश्वरको महिमा हाम्रो जीवनमा आउँछ नि, सुन्दै हुनुहुन्छ? जब परमेश्वरको महिमा हाम्रो जीवनमा आउँछ नि, परमेश्वरको महिमा यति गह्रो छ, यति शक्तिशाली छ कि हाम्रो शरीरको पाप भन्दा पावरफुल छ। बुझ्नुभयो? एकातिर परमेश्वरको महिमा, एकातिर पाप, एकातिर परमेश्वरको महिमा, एकातिर पाप। एउटा पापी मानिस परमेश्वरको महिमालाई खोजी गरेर अगाडि जान्छ भने परमेश्वरको महिमाले त्यो पापी मानिसको पापलाई सजिलै हराइदिनुहुन्छ, सजिलै हराइदिनुहुन्छ। किनभने कुन गह्रो छ? परमेश्वरको महिमा गह्रो छ। परमेश्वरको महिमाको अगाडि कुनै पनि कुरा टिक्न सक्दैन। यस कारणले गर्दा मोशाले भनेको छन्, प्रभु म तपाईँको महिमा देखाउनुहोस्। आज हामीले भन्ने कुरा त्यही हो, प्रभु तपाईँको महिमा देखाउनुहोस्। प्रिय हो, यदि हामीले महिमा भन्ने यो कुरालाई हामी बुझ्छौँ भने हाम्रो जीवनमा अद्भुत परिवर्तन आउँछ। तर त्यसको लागि हाम्रो हृदय दूषित हुनुपर्छ। मोशाले त्यसै भनेको होइन। अनि परमेश्वरको महिमा, अन्तिम कुरा, परमेश्वरको महिमालाई हामीले धारण गर्ने उत्कट इच्छा गर्नुपर्छ। पहिले त्यसै आउँदैन, कहाँ आउँछ परमेश्वरको महिमा? त्यसै आयो भने त हामी मरिहाल्छौँ, बाँच्नै सक्दैनौँ उहाँको अगाडि। उहाँको महिमा एकदम पावरफुल हुन्छ। पापी मानिसले थाम्नै सक्दैन परमेश्वरको महिमा। पापी मानिसले परमेश्वरको महिमा थाम्न सक्दैन। अन्त्यमा यो पद देखाएर हामी सबैजना उठौँ। प्रेरितको पुस्तक पल्टाउनुहोस् भाइ, प्रेरितको पुस्तक पल्टाउनु होला। त्यहाँ एउटा खण्ड छ, त्यो खण्डमा एकजना व्यक्तिको तारिफ गर्दाखेरि त्यो शासक मरेको छ। प्रेरितको 12 अध्याय, प्रेरित 12 अध्यायको 22 पद, प्रेरितको पुस्तक 12 अध्यायको 22 पद 23 पद पढिदिनुहोस्।
मानिसहरू यो त ईश्वरको बोली हो, मानिसको होइन भनेर कराए। तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र च्याउच्याउ किरा परेर उनको देहान्त भयो।
हेर्नुभयो, यहाँ कस्तो डरलाग्दो कुरा छ। परमेश्वरलाई दिनुपर्ने महिमा कसलाई दिएको छ? मानिसलाई। अनि परमेश्वरले यो कुरा मान्नु भएन। अन्तमा त्यो मानिस त्यही बेला उसको के भयो? मृत्यु हो। यसकारण प्रिय हो, हामी सबैजना उठौँ, हामी प्रार्थना गरौँ, प्रभु यदि मेरो जीवनबाट तपाईँलाई दिनुपर्ने महिमा अन्तै गइरहेको छ भने मलाई क्षमा गर्नुहोस्, म तपाईँको महिमा गर्न चाहन्छु। हामी उठौँ, प्रार्थना गरौँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।